दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। नेपाली सेनाले गर्यो यस्तो घोषणा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई मिल्यो ठूलो राहत। राजाको विषयमा संसदसम्म छलफल, सडकदेखि सदनसम्म राजाकी कुरामा छलफल हुन थाल्यो, जसले गर्दा गणतन्त्र हल्लेको महसुस राजवादी गर्न थाले। यसबारेमा विशेष जानकारी, यो व्यवस्थामा खतरा आउनको संकेत प्रचण्ड भएको गगन कुमार थापाले गम्भीर आरोप लगाएका छन्। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। एमाले र राजवादीहरूलाई प्रचण्डले यस्तो चेतावनी, सरकारबाट लखेट्ने एमालेलाई धम्की, सडकबाट लखेट्ने राजवादीहरूलाई प्रचण्डको चेतावनी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजापक्ष कि गणतन्त्र पक्ष, रवि लामिछानेलाई दुर्गा प्रसाई लगायतले गरे राजवादीमा आउन आग्रह, रविले भेटेका थिए पूर्व। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक महासचिव डा मुकुल ढकालले पार्टी खोल्नु अघि सभापति रवि लामिछाने राजतन्त्रलाई समातेर जाने लाइनमा रहेको आरोप लगाएका छन्। रासोपाबाट केही समय अघि नै निकालिएका मुकुल ढकालले सामाजिक सञ्जाल मार्फत राजतन्त्रका विषयमा रविले पूर्व राजा ज्ञानेन्द्र शाहसँग कुराकानी पनि गरेको दावी गरेका छन्। तर आफूले राखेको प्रस्ताव अनुसार पूर्व राजाबाट सकारात्मक कुरा नआएपछि गणतन्त्रकै लाइनमा पार्टी खोल्ने निर्णय गरिएको मुकुल ढकालले बताएका छन्। उनले लेखेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु अघि राजतन्त्रको लाइन लिने कि गणतन्त्रको भनेर रवि दाई र म बीच छलफल भएको थियो। त्यति बेला छलफल गर्नका लागि अरू कोही थिएन, जे जति हुन्थ्यो हामी दुई बीच नै हुन्थ्यो। राजासँग भेट्न रवि दाई झापासम्म जानुभयो। राजा र राजाका नजिकका मान्छेसँग उहाँको दुई चार पटक कुरा पनि भयो। रवि दाई राजतन्त्रलाई समातेर जाने लाइनमा हुनुहुन्थ्यो। त्यति बेला मैले रवि दाईलाई भने, राजा ल्याउने वा आउने कुरा हामीले गरेर हुन्न, राजा आफैले बोल्नुपर्छ, जसलाई ल्याउन खोजेको हो ऊ आफैले त म आउने हो भन्न पर्यो नि। राजा बोल्न तयार भएनन्। तर त्यसपछि पनि रवि दाईले राजतन्त्रलाई कुनै न कुनै ढङ्गले समेटौँ भनिराख्नु भएको थियो। मैले प्रस्ताव राखेँ, रवि दाईले त्यही अनुसार राजासँग पनि कुरा गर्नुभयो। मेरो प्रस्ताव थियो, राजाको निजी सम्पत्ति नहुने, जनताले राजालाई पाल्ने, राजाको सम्पत्ति ट्रस्टमा लगेर सकेसम्म सबै जिल्ला नत्र कम्तीमा हालका प्रदेश राजधानीमा एक एकवटा ठूला स्कुल र अस्पताल खोलौँ। यति घोषणा गरी एकैपटक स्कुल र अस्पतालहरूको शिलान्यास गरौँ। राजाबाट सकारात्मक कुरा आएन। राजाबाट सकारात्मक कुरा नआएपछि गणतन्त्रकै लाइनमा पार्टी खोल्ने निर्णय भएको मुकुल ढकालले दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले साधारण सदस्य समेत नरहने गरी कारवाही गरे यथा मुकुल ढकालले सभापति रवि लामिछाने विरुद्ध विभिन्न आरोप प्रत्यारोप लगाइराखेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो मंगलबार प्रतिनिधि सभाबाट पूर्व राजा अनि सत्ताधारी दल दुवैलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतन्त्र उल्टाउने षड्यन्त्रमा नलाग्न चेतावनी दिए भने सरकारलाई निरङ्कुश नहुन चेतावनी दिए। उनले गणतन्त्रको उपलब्धिहरू गुम्ने खतरा बढ्दै गएको र सरकारको कुशासनले जनतामा असन्तोष बढाएको दावी गरेका छन्। प्रचण्डले 8 महिना अघि माइतीघर मण्डला सुनसान रहेको तर अहिले विभिन्न वर्ग र समुदायहरू आन्दोलित रहेको भन्दै आम नागरिकमा असन्तोष उच्च रहेको दावी गरेका छन्। अहिले मिटर ब्याज पीडितको आत्महत्या प्रयास, गुठी पीडितको सङ्घर्ष, लघुवित्त पीडितका समस्या, सहकारी ठगी, शिक्षण संस्थाहरूको हडताल, कृषकहरूको मर्माहत अवस्था, दलित र महिलाको आन्दोलन जारी रहेको प्रचण्डको भनाइ छ। यी सबै सरकारको व्यथितिप्रति जनताको आक्रोश झल्काउने घटना भएको भन्दै उनले प्रश्न गर्दै भने, के सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो कि सरकार नै जनतालाई उपेक्षा गर्न चाहन्छ? पछिल्लो समय राजवादी गतिविधिहरू बढेको भन्दै उनले परिवर्तनको विरोधमा नलाग्न चेतावनी समेत दिएका छन्। हिजो बन्द कोठामा समेत डराउँदै राजतन्त्रको सपना देख्नेहरू आज सडकमा नारा लगाउन थालेको उनले बताए। इतिहासमा पटक पटक यस्ता षड्यन्त्रहरू भएको तर पछिल्लो 8 महिनाको सत्ताको चरित्रकै कारण राजावादीहरू उत्साहित भएको प्रचण्डको दावी छ। उनले गणतन्त्रलाई रक्तपातहीन विहीन रूपमा स्थापना गरिएको र नेपालमा राजतन्त्रको पुनरावगमन कल्पना पनि गर्न नसकिने स्पष्ट पारेका छन्। हिजो राजा हुँदा गणतन्त्रको माग गर्दा टाउको मोल तोकिन्थ्यो, तर आज राजावादीहरू सम्मानित संसदमा छन्। लोकतन्त्रका कारण उनीहरू बोल्ने अवसर दिएको हो, तर संविधान र लोकतान्त्रिक मूल्यहरूको उल्लङ्घन भयो भने क्रान्तिले फेरि शक्ति देखाउनेछ। सरकारले गैर जिम्मेवारीपन र प्रतिगमनकारी शैली अपनाएको आरोप लगाएका छन्। उनले सत्तारूढ दललाई लोकतान्त्रिक मूल्यहरूको निरन्तर अवहेलनामा संलग्न भएको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दलका नेताको संसदमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको अनुपस्थितिलाई संकेत गर्दै उनले सरकारले प्रतिगमनकारी नीति अवलम्बन गरेको दावी गरेका छन्। संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण विधेयकहरू अल्पत्र पारिएको तर बिचौलियाहरूको हितमा अध्यादेशहरू ल्याइएको भन्दै उनले सरकारको नीति निर्माण प्रक्रियामाथि प्रश्न उठाएका छन्। सङ्घीय निजामती विधेयक, विद्यालय शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण कानुन किन थन्काइएका छन्? सरकार संघीयतालाई असफल बनाउने षड्यन्त्रमा लागेको हो, उनले प्रश्न गर्दै भने। यदि सत्ताधारीहरूले अराजकता कायम राखे भने जनताको विकल्प खोज्ने बताउँदै उनले भने, आज सरकारको दुई तिहाईको घोडा बिचौलियाले दौडाइरहेका छन्। हिजो सरकार परिवर्तन गर्ने शक्ति उनीहरूसँग थियो, अब उनीहरूले नै सरकारलाई विचलित पार्नेछन्। उनले लोकतान्त्रिक शक्तिहरूलाई सचेत रहन आह्वान गर्दै यो समय सरकारको विरोध मात्र गर्ने होइन, प्रतिगमनकारी शक्तिहरूलाई समेत परास्त गर्न व्यापक रणनीति बनाउन जरुरी रहेको सुझाव दिएका छन्। देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सङ्कटमा परेको सङ्केत गर्दै उनले सरकारलाई अन्तिम चेतावनी दिए। जनताको बलिदानको उपहास सह्य हुनेवाला छैन। यदि सरकार सुध्रिएन भने सडकबाटै परिवर्तनको नयाँ युग सुरु हुनेछ। दर्शक महानुभाव, त्यसैगरी हजारौं मानिसले काठमाडौँको सडकमा ओर्लेर गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतले नेपालको वर्तमान राजनीतिक परिदृश्यको एउटा महत्त्वपूर्ण पक्षलाई उजागर गरेको छ। गहिराईमा विश्लेषण गर्दा निश्चित रूपमा नेपालको राजनीतिक दलहरूको आक्रमणीयता, भ्रष्टाचार र अनैतिक गतिविधिहरूको परिणामस्वरूप यो घटना भएको देखिन्छ। जनता एकपटक राजतन्त्रलाई अस्वीकार गरेर गणतन्त्रमा प्रवेश गरेको भए पनि अहिलेको राजनीतिक अस्थिरता र नेताहरूको व्यवहारले धेरैलाई निराशा बनाएको छ। नेपालका मुख्य राजनीतिक दलहरूले विगत दुई दशकमा मुलुकलाई स्थिरता दिन र जनताको आवश्यकतालाई सम्बोधन गर्न असफल भएको आरोप छ। गणतन्त्र स्थापना भएपछि नेतृत्वले जनताको आकांक्षा पूरा गर्नुपर्ने थियो, तर निरन्तर असफलता र शक्ति सङ्घर्षले राजनीतिक नेतृत्व कमजोर बनेको छ। विकास योजनाहरू कार्यान्वयन गर्ने र जनताको जीवनस्तर सुधार गर्ने दिशामा अपेक्षा अनुसार काम हुन नसक्दा जनतामा निराश व्याप्त छ। नेपाली राजनीति विगत केही वर्ष यता व्यापक भ्रष्टाचार र अनैतिक कार्यले आक्रान्त बनेको छ। सरकारी अधिकारी र नेताहरूले जनताको कल्याणमा भन्दा व्यक्तिगत स्वार्थमा ध्यान दिएर मुलुकको समृद्धिलाई बाधा पुर्याएका छन्। विकासका काममा ढिलाइ, सरकारी स्रोतको दुरुपयोग र पारदर्शिताको अभावले गर्दा जनतामा सरकारप्रति गहिरो अविश्वास पैदा भएको छ। यही भ्रष्टाचारले गर्दा जनतामा राजनीतिक दलप्रति वितृष्णा बढ्दै गएको देखिएको छ। नेपाली जनताले आजको राजनीतिमा देखिएको अस्थिरता र अनैतिकताको विकल्प खोजिराखेका छन्। ज्ञानेन्द्र शाहको स्वागत कुनै पार्टी वा विशेष राजनीतिक उद्देश्य भन्दा पनि जनताको असन्तोषको अभिव्यक्ति हो। केहीले वर्तमान प्रणालीले काम नगरेको र नेताहरूले जनताको समस्यालाई सम्बोधन नगरेको महसुस गरेका छन्। यस्ता परिस्थितिमा उनीहरू आफ्नो विगततर्फ फर्किने र राजतन्त्रलाई वैकल्पिक व्यवस्थाको रूपमा हेर्ने मनोवृत्तिमा पुगेका छन्। ज्ञानेन्द्र शाहलाई समर्थन गर्नेहरूको विश्वास छ, राजतन्त्रमा बढी स्थिरता र पारदर्शिता थियो, वर्तमानको तुलनामा कम भ्रष्टाचार र दण्डहीनता थियो। तर के हो त सत्य? नेपालको राजतन्त्रलाई लामो समयसम्म मुलुकको राजनीतिक प्रणालीको आधारका रूपमा स्थापित गरियो, तर समय र परिस्थितिको परिवर्तनसँगै राजतन्त्रको प्रभावकारिता र औचित्यप्रति गम्भीर प्रश्नहरू उठ्यो। आजको युगमा जनता नै सम्पूर्ण सत्ताका स्रोत हुन्, त्यसैले राजतन्त्रको अस्तित्व एक अवरोधका रूपमा देखा पर्यो र नेपालमा गणतन्त्र स्थापना भयो। त्यसपछि पनि ठूला राजनीतिक, सामाजिक र आर्थिक परिवर्तन भइसकेको छ। नेपाली राजतन्त्र उन्मूलन गर्नुपर्ने केही कारणहरू थिए, ती कारणहरूलाई केलाउँदा हो भन्ने गइन्छ। नेपालको राजतन्त्र विशेष गरी शाह वंशको शासनको सम्बन्ध निरङ्कुशतासँग जोडिएको छ। सयौं वर्षसम्म नेपालका राजाहरूले देशलाई चलाए, तर यस अवधिमा आम जनताको हक र अधिकारलाई निरन्तर उपेक्षा गरियो। निरङ्कुश शासन प्रणालीको राजाहरूलाई सर्वसत्तावादी बनायो, जसले गर्दा उनीहरूमा जनताप्रति कुनै प्रकारको जवाबदेहिता थिएन। नेपालमा एक समय यस्तो पनि थियो जब राजा, उनको परिवार र केही निकट शाही व्यक्तिहरूको समूहले देशको सबैभन्दा महत्त्वपूर्ण निर्णयहरू एकलौटी रूपमा गर्ने गर्थे। राजा महेन्द्र द्वारा 2017 सालमा प्रजातान्त्रिक प्रणालीलाई बलपूर्वक हटाएर पञ्चायत लागू गर्नुको त्यसको एउटा उदाहरण हो। यस कदमले प्रजातन्त्रको पक्षमा रहेका सबै आवाजहरूलाई दबायो र देशलाई पुनः निरङ्कुशतातर्फ धकेलेको थियो। यस प्रकारका घटनाले जनताको सार्वभौम अधिकारलाई लत्याएर व्यक्तिगत र परिवारगत स्वार्थलाई राष्ट्रभन्दा माथि राखेको स्पष्ट देखिन्छ।